आज हाम्रो माननीय गृहमन्त्रीको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठक बस्यो। यसमा हामी गृह सचिवज्यू, रक्षा सचिवज्यू, नेपाली सेनाको रथी, सबै सुरक्षा निकायका प्रमुखहरू उपस्थित हुनुहुन्थ्यो र यसको साथसाथै त्यहाँ सुरक्षा निकायका अरू साथीहरू पनि हुनुहुन्थ्यो। खास गरी निर्वाचनको तयारी अब 11 र 12 गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर जुन छन् त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो र कतिपय कसरी समन्वयको हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ। यसमा हामी निष्कर्ष चाहिँ के रह्यो भने सबै सुरक्षा निकाय, गृह मन्त्रालय, रक्षा मन्त्रालयको निष्कर्ष चाहिँ निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सबै आफआफ्नो निकायबाट स्वस्फूर्त रूपमा लाग्ने र यसमा निर्वाचन विरोधमा कोही लाग्यो भने त्यस्तालाई कानुन कारवाही गर्ने भन्ने विषय चाहिँ हाम्रो सामूहिक प्रतिबद्धता पनि रह्यो र यही सन्दर्भमा हाम्रो मिटिङ सक्यो।